अब मूल विषय यो नेपाली कांग्रेस संसदीय दलको बैठक हामीले हिजोदेखि प्रारम्भ गरेका थियौँ र त्यसैको निरन्तरता आज पनि बैठक बस्यो। संसदीय दलका अधिकांश माननीय सदस्यहरूले आफ्ना कुरा राख्नुभयो। बैठकको हाम्रो केन्द्रीय विषय अथवा एजेन्डा भनेको अब यो जेठको 15 गते नेपाल सरकारको बजेट आउँदैछ। त्यसो भएको हुनाले बजेटका सिद्धान्तहरू, प्राथमिकताहरू, यसका आधारहरू के हुन् भन्ने कुरा माननीय अर्थमन्त्रीजीले जानकारी गराउनुभयो र बजेट कस्तो आउनुपर्छ, के गर्नुपर्छ भन्ने बारेमा माननीय सदस्य साथीहरूले छलफलमा भाग लिनुभयो र धेरै साथीहरूले आफ्ना कुरा राख्नुभएको छ। र त्यसपछि माननीय अर्थमन्त्रीजीले समसामयिक रूपले उठेका विषयमा साथीहरूलाई थप स्पष्टीकरण दिनुभयो। त्यसका साथसाथै आजको बैठकमा हामीले महामहिम राष्ट्रपतिजी अस्वस्थ भएर भारतको दिल्लीमा एम्स अस्पतालमा स्वास्थ्य लाभ गरिराख्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि आजको बैठकले कामना गर्यो र केही शोक प्रस्तावहरू थिए, शोक प्रस्तावहरू पारित गरेर आजको बैठक समाप्त भएको छ।
अनि त्यो सभापतिले समसामयिक विषयहरूमा जिज्ञासा के विषयमा चाहिँ उहाँले बोल्नुभयो?
होइन, अर्थमन्त्रीजीले, माननीय अर्थमन्त्रीजीले बजेटका बारेमा जानकारी गराउनुभयो। माननीय सभापतिजीले पनि आफ्ना धारणाहरू राख्नुभयो, बैठकलाई निर्देश गर्नुभयो।
कस्तो खालको त्यो बजेट आउनुपर्छ भन्ने
मूल विषय बजेट, मूल विषय बजेटमै छलफल गर्नका लागि यो बैठक डाकिएको थियो र बैठकमा बजेटमा व्यापक रूपले छलफल भयो।
के कुराहरूमा चाहिँ?
के के विषय भयो छलफल भयो?
अब मूल कुरा होइन, अब बजेटमा चाहिँ त के भने पछाडि परेको क्षेत्रहरू, पछाडि परेको वर्ग समुदायलाई लक्षित गरेर बजेटमा विशेष व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू उठेको छ। त्यसो भएको हुनाले बजेटलाई चाहिँ त महिला, आदिवासी, जनजाति, दलित, पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, युवामा लगायतमा बढी केन्द्रित गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्। त्यसरी नै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ त कुराहरू उठेको छ र बजेट चाहिँ त के भने सन्तुलित र राम्रोसँग चाहिँ त बजेट निर्माण गर्नुपर्छ। बजेटले जनतालाई राम्रोसँग वितरण गर्न सकोस्, अवसरहरूको पनि त्यसरी नै अवसरहरू उपलब्ध हुन सक्ने कुरा र बजेटको लाभ आम जनतामा पुग्न सकोस् भन्ने नै केन्द्रीय विषय रहेको
अनि यो उपनिर्वाचनको विषयमा पनि छलफल भयो होला, केहीले उठाउनु भयो होला।
छैन। हाम्रो छलफल आज बजेटमै केन्द्रित भएको छ हिजो र आज।
अनि यो संसदीय समितिहरूको विषयमा
संसदीय समितिहरूको बारेमा हिजो सत्तापक्ष अब नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेताहरूको बैठक बस्यो। हामी पनि त्यो बैठकमा थियौँ। संसदभित्र अहिले तत्काल गर्नुपर्ने कामका बारेमा सहमति भएको छ।
भनेको कहिले गठन हुन्छ अब समितिहरू,
अब मूल सहमति भएको कुराहरूमा 10वटा विषयगत समिति छ, 10वटा विषयगत समितिलाई पूर्णता दिने, 2वटा संयुक्त समिति छ, त्यो 2वटा संयुक्त समितिलाई पनि पूर्णता दिने। त्यसरी नै अहिले संसदमा रहेको व्यक्ति बेपत्ता र सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई विशेष समिति गठन गरेर विशेष समितिमा पठाउने, त्यसरी नै संवैधानिक परिषद सम्बन्धी संशोधनमा जुन ऐन आएको छ त्यो ऐनलाई पूर्ण बैठकबाट, फुल हाउसबाट नै पास गर्ने कुराहरूमा सहमति भएको छ र अरू विधेयकहरू सम्बन्धित समितिमा जान्छन्, सबै समितिहरूले पूर्णता पाउँछ र त्यसका साथसाथै समितिको नेतृत्वका बारेमा पनि केही सहमति भएको छ।
के छ त्यसमा?
जस्तो खास गरेर अहिलेसम्म प्रमुख प्रतिपक्षले एउटा मात्रै समिति पाउने गरेका थियो संसदभित्र, सार्वजनिक लेखा समिति मात्रै प्रमुख प्रतिपक्षले पाउने हाम्रो प्रचलन थियो। यो प्रचलन हमेसा यही रूपमा चलिराखेको थियो। हामीले पहिलो पटक यो संसदभित्र सहमति गर्नुपर्छ र संसद सञ्चालनको विषयलाई होस् या संसदका सबै गतिविधिहरूलाई सुचारू गर्नका लागि एउटा सहमतिको वातावरण बन्नुपर्छ र यसका लागि संसदका समितिहरूलाई पनि संसदभित्र रहेका पार्टीहरूको उपस्थितिलाई हेरेर तदनुरूप संसदका समितिहरूको पनि नेतृत्वमा बाँडफाँड गर्नुपर्छ भनेर मलाई लाग्छ। हाम्रो यत्रो लामो अभ्यासमा पहिलो पटक यो पटक हामी सरकारमा रहेका राजनीतिक दलहरूले प्रमुख प्रतिपक्षलाई पनि सार्वजनिक लेखा समिति बाहेकको समितिहरू पनि बाँडफाँड गरेर जाने भनेर प्रमुख प्रतिपक्षले 3वटा समितिको नेतृत्व गर्ने भनेर हिजो हामीले सहमति गरेका छौँ।
भनेको त्यो दलहरूले नाम चाहिँ कहिले अब सिफारिस गर्छ सभामुखलाई?
अब चाँडै आजभोलिमै गर्छ,
एक दुई दिनभित्रैमा बन्छ समितिहरू।
समितिहरू बन्छ, भोलि पर्सिभित्रैमा बन्छ।
भनेको टिआरसी त्यो विशेष समितिको चाहिँ नेतृत्व काङ्ग्रेसले गर्ने भन्ने हो।
अब विशेष समितिको नेतृत्व त अब अहिलेसम्मको हाम्रो प्रचलन नै के हो भने प्रायः जसो मैले अघि नै भनिसकेँ नि, संसदभित्र बन्ने समितिहरूको नेतृत्व संसदमा भएको बहुमतकै आधारमा नेतृत्व गर्ने अहिलेसम्मको प्रचलन हो। सार्वजनिक लेखा समिति मात्रै विपक्षले पाउने हो। योपालि सार्वजनिक लेखा समिति बाहेक पनि दुईटा समिति विपक्षले पाउने कुरा पनि सहमति भएको छ। त्यो संसदभित्र एउटा सहमतिको बृहत्तर वातावरण बन्न सकोस् भन्ने उद्देश्यका साथ भएको। त्यसो भएको हुनाले विशेष समितिको अब गठन भइसकेपछि हामी त्यसका लागि छलफल गर्छौँ। सामान्य सिद्धान्त भनेको संसदमा भएको बहुमत पक्षले नै समितिको नेतृत्व गर्ने अहिलेसम्मको पद्धति पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय परम्परा पनि हो। धन्यवाद है।
हुन्छ, हजुरलाई म एउटा प्रश्न सोध्छु है अन्तिममा।
देखाएको छु भयो।
भयो साथीहरू।